नमस्कार। डायस्पोरामा रहेका नेपाली र उनीहरूको सरोकार जोडिएको कार्यक्रम सपना र पसिनामा यहाँहरूलाई हार्दिक स्वागत छ। म चन्दा छेत्री। हामीले यस कार्यक्रममा स्वदेशभन्दा बाहिर छरिएर रहेका र कुनै बेला डायस्पोरामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सरोकारहरू उठान गर्छौँ। साथै उनीहरूको अनुभव, कथा, व्यथा, सङ्घर्ष, सफलता र उनीहरूको आर्थिक उन्नति प्रगति सबै सामु पुर्याउने कोसिस गर्नेछौँ। र यो कार्यक्रम साप्ताहिक रूपमा हरेक मङ्गलबार nepalesediaspora.com को फेसबुक पेज र युट्युब च्यानलबाट प्रिमियर हुनेछ। कार्यक्रमको आजको एपिसोडमा हामीसँग हुनुहुन्छ विजया राई श्रेष्ठ। उहाँले खास गरी वैदेशिक रोजगारीमा आबद्ध महिलाहरू र उनीहरूको हकहितको लागि विगत लामो समयदेखि काम गर्दै आइरहनु भएको छ। आप्रवासी महिला कामदार समूह नेपालको संस्थापक अध्यक्ष हुँदै हाल भने उहाँ कार्यकारी निर्देशकको रूपमा काम गर्दै आइरहनु भएको छ। आप्रवासन क्षेत्रमा महिलाहरूको रोजगार सुरक्षित, मर्यादित र व्यवस्थित हुनुपर्छ, साथै वैदेशिक रोजगार सुसूचित र ऐच्छिक हुनुपर्छ र फोर्स माइग्रेसन हुनुहुँदैन भन्ने क्षेत्रमा उहाँले एडभोकेसी गर्न थालेको करिब 23 वर्ष भइसकेको छ र उहाँले आफ्नो संस्था मार्फत वैदेशिक रोजगारको क्रममा विभिन्न समस्या झेलेर वा उद्धार नै गरेर फर्किएका महिला कामदारहरूको लागि अल्पकालीन रूपमा आवास गृह पनि सञ्चालन गर्दै आइरहनु भएको छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। विद्या म्याम, कार्यक्रम सपना र पसिनामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद चन्दा बहिनी।
कतिको बिजी हुनुहुन्छ हिजो आज?
बिजी त भन्नै नपर्ने, खै के हो के हो, फुर्सद पनि छैन भन्छ नि, काम पनि छैन फुर्सद पनि छैन भन्छ। तर आफ्नो विषयवस्तुमा काम गर्दाखेरि चाहिँ साँच्चै भनौँ भने फुर्सदै छैन कि। अब अफिस पनि चलाउनै पर्यो, अब नेटवर्किङ पनि गर्नै पर्यो होइन, अब कार्यक्रमहरूमा अब सहभागी पनि हुनै पर्यो, राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा पनि सहभागी हुनै पर्यो, अनि आफ्नो फ्यामिलीको कुरा आयो, त्यसले गर्दाखेरि साँच्चै भने फुर्सद चाहिँ अलिकति छैन नै भन्नु पर्ला जस्तो।
तपाईँ पनि वैदेशिक रोजगारको क्रममा जापानमा हुनुहुन्थ्यो र तपाईँ त्यहाँ रहँदा के कस्तो काम गर्नुभएको थियो अलिकति बताउनु मिल्छ म्याम?
मिल्छ, किन नमिल्ने। अब काम भन्ने कुरो ठुलो कुरो ठुलो सानो हुँदैन। म एकदमै खुल्ला तरिकाले भने I mean open book हो कि होइन। अब वैदेशिक रोजगार खासै मैले चाहिँ जापानमा चाहिँ वैदेशिक रोजगारमा काम गर्छु भनेर जानु खोजेको चाहिँ होइन, तर मेरो श्रीमान जापान जानुभएको 5 वर्ष भइसकेको थियो होइन। 5 वर्ष भएकोले गर्दाखेरि चाहिँ अब श्रीमान पनि नफर्किनु भएकोले गर्दाखेरि मैले पनि एउटा मौका पाएँ अनि जापान चाहिँ जानै पर्छ। सबैले पनि भने जापान जानु छ, जापान त स्वर्ग जस्तो ठाउँ हो भनेर सबैले भनेपछि ल नि त च्यालेन्ज पनि गरौँ न त भनेर यहाँ 10 वर्ष टिचिङ गरिरहेको थिएँ। त्यति बेला म एउटा साइन्स टिचर थिएँ, तर जापानमा जाने भनेर चाहिँ जापानमा गइयो। जाँदाखेरि गएपछि चाहिँ अब नेपालीहरू त्यहाँ बस्ने नेपालीहरूले जापान पुगिसकेपछि सबैले अब यत्रो यो यस्तो यो प्याराडाइज जस्तो ठाउँमा होइन, स्वर्ग ठाउँमा आइपुगिसकेपछि तपाईँहरू किन फर्किनुहुन्छ भनेर सबैले भनेपछि ल न त अब केही गरौँ भनेर तर बसेँ, 3 महिना बसेँ। पहिला 3 महिनाको मात्रै भिसा दिँदो रहेछ, म टुरिस्ट भिसामा गएको। 3 महिना बसेर फेरि फर्केँ म चाहिँ, किनभने मैले त मेरो छोराहरू सानो सानो थियो नि त होइन, 2-3 वर्ष र 5-4 वर्षको छोराहरू थियो। अनि फर्केर आएपछि फेरि मैले अप्लाई गरेँ कि, फेरि अप्लाई गरेपछि फेरि दिइहाल्यो भिसा। भएपछि त्यसपछि म 2 वर्ष बसेको जापानमा र जापानमा चाहिँ मैले फ्याक्ट्रीमा काम गरेको, यसो टोयोटा यो होन्डा फ्याक्ट्रीहरू हुन्छ नि, सामान गाडीहरूको, मोटरसाइकलको, ट्रेनको, यस्तो हेलिकप्टरको पार्ट बनाउने हुन्छ नि, हो त्यस्तो फ्याक्ट्रीमा चाहिँ एउटा प्रोडक्सन फ्याक्ट्रीमा चाहिँ काम गरेको हो। त्यो काम त अब कुरै नगर्नु न, कति दुःख थियो, अब कति रोइयो होला होइन, दिनभरि अब बस्न नपाइने होइन, एउटा 5वटा 6वटा मेसिनमा हिँडेको हिँडै गर्नुपर्ने दिनमा होइन, अनि खुट्टा पाइताला कस्तो पोल्थ्यो कि हिँड्दा हिँड्दा, धेरै हिँड्दा हिँड्दा त्यस्तो काम गरेर एउटा जस्तो लेबर काम गरेर आएको भनौँ न जापानमा।
हजुर हजुर
तर लेबर काम गरे तापनि सेटिस्फ्याक्सन चाहिँ हुन्छ रहेछ कि, किनकि जुन जति हामीले दुःख गऱ्यौँ नि त्यो अनुसारको पाएपछि चाहिँ पारिश्रमिक पाएपछि हामीलाई त्यो दुःख चाहिँ लाग्दैन रहेछ। 2-4 वर्ष काम गरौँ, अलिक राम्रो कमाएपछि नेपालै फर्कौँ भनेर त्यसरी चाहिँ काम गरियो। तर जे होस् जापानको बसाइ राम्रै भएको थियो।
हजुर। अब भनौँ न, हाम्रो नेपाली सोसाइटीमा महिलाहरू एउटा घरभित्रै घरधन्दा गर्ने र पुरुषहरू चाहिँ बाहिरको या वैदेशिक रोजगारमा जाने प्रचलन अहिले पनि पूर्ण रूपमा बन्द भएको छैन। र आजभन्दा 20-22 वर्ष अगाडि तपाईँ विदेश जानु चाहिँ तपाईँको फ्यामिलीको लागि या सोसाइटीबाट चाहिँ तपाईँ कतिको सहज महसुस गर्नुभएको थियो?
छैन छैन। सहज त थिएन। अब मेरो त इन्टरकास्ट म्यारिज होइन, म राई हो। अब राईहरू तपाईँलाई थाहा छ कति लिबरल हुन्छ होइन, र श्रेष्ठकोमा त्यो पनि धरानको श्रेष्ठकोमा बिहा भएको, अनि एकदमै गाह्रो थियो। अब राईको छोरी बिहानै 3 बजीदेखि उठेर होइन चिया पकाउनु पर्ने, गर्नुपर्ने, घरको सबै धन्दा सिद्धाएर म पढाउँथेँ, स्कुल पनि पढाउँथेँ। मेरो छोरा बच्चा ठुलो बाबु 1 वर्षको हुँदाखेरि म स्कुलमा पढाउन थालेको हो मैले, किनभने म साइन्स पढेको स्टुडेन्ट भएकोले गर्दाखेरि मेरो ससुरा आफूले नै स्कुलमा ल टिचिङ तिमी पढेको मान्छे किन घर बस्छौ भनेर टिचर पोस्टमा, मेरो ससुरा पनि टिचर हुनुहुन्थ्यो, अहिले रिटायर हुनुहुन्छ। उहाँ ससुराले नै आफ्नो साथीको स्कुलमा लगाइदिनु भएको, मैले साइन्स टिचर गरेँ हो। तर एकदमै गाह्रो थियो होइन। अब कति कुरा हाम्रो कल्चरली पनि नमिल्ने, त्यो हुँदाहुँदै पनि मेरो सङ्घर्ष धेरै थियो। आखिर बिहा त गरिहाल्यो, बच्चा बच्ची भइसकेपछि त एउटा च्यालेन्ज त गर्नै पर्यो। मैले सबै झेलेको थिएँ। र तर मलाई चाहिँ मेरो के इच्छाले चाहिँ म जापान गएँ भने चाहिँ मेरो जहिले पनि सपना के थियो भने अब आफूले त गर्नु सकिएन, मेरो आमाबाउको इच्छा चाहिँ के छोरीलाई डक्टर पढाउँछु भनेर साइन्स पढायो हो, डक्टर पढ्नु सकिएन, आफूले सकेन, मेरो छोराछोरीलाई अलिकति राम्रो पढाउनुपर्छ भनेर छोराहरूको मेरो दुईवटा छोरा छन्, दुईवटा छोराहरूको भविष्य हेर्न थालेँ कि। अनि अब यहाँको कमाइले, नेपालको कमाइले त महिनामा कति थियो भन्नु न, नेपालको कमाइ मेरो 1200 थियो क्या, साइन्स टिचरको पनि महिनाको 25 इयर्स अगो थियो, 25 वर्ष अगाडि हो।
हजुर ओके, हजुर हजुर
तर त्यो पनि 1200 पनि धेरै नै थियो, किनभने अब अरू खर्च गर्नु पर्दैन थियो, घरको आफ्नो पकेट खर्चलाई मात्र त्यो 1200 होइन, त्यो धेरै नै हुन्थ्यो। अब त्यो सुन त त्यति बेला 6000 तोला थियो होइन, भनेपछि त 1200 त धेरै थियो। दसैँको बोनसले सुन पनि किन्नु सकिन्थ्यो कि। त्यसले गर्दाखेरि तर छोराहरूको भविष्यको लागि चाहिँ म जापान चाहिँ गएँ होइन। 5 वर्ष भइसकेको थियो श्रीमान जापान गएर नफर्किनु भएको। सो त्यसैको लागि पनि अब जापान जान्छु एकपल्ट गयो भनेर जापान गयो। जापान गएपछि त्यहाँ अलिअलि कमाउनु थालेपछि चाहिँ अब लोभ हो नि जसरी पनि, अब जसरी पनि कसरी हुन्छ अब छिटो छिटो कमाएर फर्केर छोराहरूको भविष्य बनाउनेतिर चाहिँ सोचले चाहिँ जापान गएको हो कि।
हजुर हजुर हजुर
तर जापानको मलाई अलिकति अनुभव चाहिँ मलाई सेयर गर्नु मन लाग्यो कि मान्छेले सबैले के भन्छ भने जापान जानेहरू ठुल्ठुलो विकसित देशमा जानेहरूलाई दुःख हुँदैन भन्छ, तर महिलाको नाताले म एउटा महिला र जापानमा बसेको हाम्रो नेपाली महिलाहरूको हेर्दाखेरि चाहिँ महिलालाई कुनै पनि देशमा चाहिँ सुख शान्ति आनन्द चाहिँ छैन।
हुन्छ हजुर।
जापानमै पनि नेपाली दिदीबहिनीहरूले धेरै दुःख भएको मैले देखेको छु क्या। अब जस्तै म त अब लक्की नै थिएँ, म अब कतिजना दिदीबहिनीहरू हस्बेन्ड वाइफ जानेहरूको त लक्की राम्रै थियो, हस्बेन्ड वाइफ हुन्थ्यो बस्थ्यो। त्यसै म त अब जापानमा चाहिँ युनिभर्सल भाउजू, सबैको भाउजू भएँ होइन। अनि त्यसो सबैले मलाई भाउजू भन्ने गर्थ्यो। आइतबार आएर सन्डे भए सबै मेरो हाम्रोमा खाना खानु, मैले चिनेको जति जुन भाइहरू थियो उहाँहरू मेरोमा खाना खानु आउने, खाना पकाएर खुवाउने, नेपाली खाना अब भाउजू हुनुहुन्छ भनेर खाना पकाएर खुवाउने, त्यस्तो हुन्थ्यो क्या। सन्डे रमाइलो हुन्थ्यो। तर अरू दिदीबहिनी जो सिङ्गल जानुभएको थियो त्यो दिदीबहिनीहरूको चाहिँ कथा व्यथा चाहिँ गाह्रै थियो क्या उनीहरूलाई पनि, किनभने जहाँ पनि त्यस्तै छ। अहिले पनि तपाईँले भन्नु भने हाम्रो नेपाली दिदीबहिनीहरू खाडी मुलुकमा पनि त्यो अरू देशको मुस्लिमसँग, पाकिस्तानी, बङ्गलादेशी भन्दा पनि हाम्रै नेपाली दाजुभाइबाट नै उहाँहरू चाहिँ के अरे समस्यामा परेको के, दुःख दिने भाइ हाम्रो दाजुभाइहरूले नै फोन, एकजनाले फोन पायो भने 100जनालाई फोन दिदीबहिनीको फोन बाँडिसक्ने के, सेयर गरिसक्ने।
हजुर हो
अनि त्यो दिदीबहिनीलाई चाहिँ फोन आएर जापानमा त्यस्तै होइन, दिदीबहिनीहरू सिङ्गल जाने जो दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू पनि एक्लै हुँदाखेरि चाहिँ गाह्रो, उहाँहरूको समस्या अनेकको समस्या, महिलाको समस्या जुन छ नि त्यो समस्या चाहिँ मलाई एउटा भाउजू भएको नाताले मलाई सेयर गर्नुहुन्थ्यो क्या त्यहाँको बहिनीहरूले, यस्तो छ भाउजू यस्तो।
हजुर।
किनकि म अब नाम त भन्दिनँ, एकजना बहिनी नेपालबाट भर्खर आउनुभएको थियो, अब राम्री थियो होइन, अनि यङ नै हो, अनि तर म्यारिड सिङ्गल होइन, सेपरेटेड। अनि त्यो बहिनी 1 महिना भएको छैन अनि उसले बिहा गर्यो भनेको सुनेँ कि मैले। अनि कस्तो 1 महिना नभइकन त्यो बहिनीले बिहा गरेछ भनेर पछि मैले बुझ्दाखेरि चाहिँ दिदी के गर्नु अब के अरे आज योसँग भोलि उसँग पर्सि उसँग जानुभन्दा एकजनालाई नै पक्रेर बस्ने विचार गरेँ। अनि उहीसँग बसेँ, ऊ पनि म्यारिड म पनि म्यारिड छु, यहाँ बसिन्जेल हामी हस्बेन्ड वाइफ, नेपाल फर्केपछि ऊ आफ्नो घर जान्छ मेरो आफ्नो घर जान्छु भने के। भनेपछि नेपाली दिदीबहिनीहरूलाई जहाँ पनि कुनै पनि देशमा जाँदाखेरि सुरक्षित र सहज चाहिँ छैन जस्तो लाग्छ मलाई होइन। धेरै उहाँहरूको पनि दुःख छ, अब पेर नै जानेहरूको पनि समस्याहरू देखेको छु होइन। त्यसले गर्दाखेरि दिदीबहिनीहरूको त्यो बेलामा त्यस्तो समस्या थियो भने अहिले पनि त्यो समस्या चाहिँ सजिलो सहज चाहिँ भइसकेको छैन, तर पनि पहिलाभन्दा चाहिँ धेरै अब यो मान्छे चेतनशील भएकोले गर्दाखेरि उनीहरूलाई सुसूचित भएर जाने कुरा गर्दा उनीहरूको यो पूर्व तयारीको कुराहरू, प्रि डिपार्चर ओरिएन्टेसनको कुराहरूले गर्दाखेरि पहिलाभन्दा धेरै धेरै चाहिँ सुधार आएको चाहिँ देखेको छु। तर पनि दिदीबहिनीहरूलाई समस्या चाहिँ अहिले पनि छ।
यो त जापानको कुरा भयो होइन।
हजुर हजुर।
वैदेशिक रोजगारमा जाने नेपाली महिलाहरूलाई चाहिँ हाम्रो समाजले कसरी हेर्छ त नेपालमा?
अहिले भन्नुपर्दा आजभन्दा मैले 20 वर्ष जुन अगाडि मैले सुरु गरेँ नि, त्यति बेला त दिदीबहिनीहरूलाई चाहिँ विदेश गएर आएको भन्नु त एकदमै उनीहरूलाई त स्टिगमा नै हो एउटा होइन, सोसाइटीमा भन्नै नमिल्ने थियो। झन् अझै खाडी मुलुकमा गएर आएको भन्ने बित्तिकै त ए मुसलमानसँग सुतेरै आएको भन्ने के होइन। मैले यो क्षेत्रमा यसरी बोल्नु थालेको कारण त्यो पनि हो। जुन पहिला म जापानबाट आएपछि मैले जुन बेला चाहिँ 2002मा चाहिँ युनिफ्याम त्यति बेला थियो, अहिले युएन वुमन भन्छ, युनिफ्यामले चाहिँ त्यो जुन 1998मा चाहिँ एकजना कानी शेर्पा नेपाली बहिनी चाहिँ के अरे कुवेतमा चाहिँ उसको चाहिँ रहस्यमय मृत्यु भयो। अनि त्यहाँको मान्छेले चाहिँ उसको चाहिँ आत्महत्या भन्यो, तर पछि माइती नेपालले गएर चाहिँ आत्महत्या होइन, यो चाहिँ मर्डर हो होइन, यसलाई हत्या गरेको भन्ने कुरा आएकोले गर्दाखेरि चाहिँ सरकारले प्रतिबन्ध लगाइदियो कि। प्रतिबन्धले चाहिँ दिदीबहिनीहरूलाई प्रतिबन्ध गर्दा दिदीबहिनीहरू झन् साह्रो के भयो त, अब यताबाट नेपालबाट बाटो बन्द गरिदियो, के अरे घरेलु कामदारमा जानलाई बन्द गरिदियो। तर बन्द गरेर मात्र भएन नि त, होमवर्क त गर्नु पऱ्यो नि त। विदाउट होमवर्क सरकारले बन्द गरेपछि त कि त उनीहरूलाई जागिर यहाँ दिनु पऱ्यो होइन, रोजगार सिर्जना गरिदिनु पऱ्यो। रोजगार सिर्जना पनि छैन, अब गरिबीको चपेटामा छ, सबैलाई केही समस्या छ, अनि कहाँ जाने त? अन्तिम विकल्प नै वैदेशिक रोजगार के। त्यसले गर्दा चाहिँ दिदीबहिनी वार वार इन्डिया र नेपालको त ओपन बोर्डर, इन्डियाबाट जान थालेकोले दिनदिनै पत्रिकामा तपाईँलाई थाहा छ नि, दिने कहिले कहिले कुटपिट भएको, कहिले मर्डरको कुराहरू, कहिले तातो पानी खनाइदिएको, कहिले कस्तो अनेकको उनीहरूको हेरेसमेन्टको कथाहरू चाहिँ डेली न्युज पेपरमा आउँथ्यो। त्यसले गर्दाखेरि चाहिँ युएन वुमनले त्यति बेला युएन युनिफेमले चाहिँ एम्पावरिङ वुमेन माइग्रेन्ट वर्कर भन्ने एउटा प्रोग्राम नेपालमा लिएर आयो। अनि त्यति बेला मलाई चाहिँ भन्छु, अब हामीलाई चाहिँ मलाई एम्पावर गरेको युएन वुमनले नै हो, युनिफेमले नै हो होइन। म त्यस बेला म पनि बोल्नु, म टिचर भनेर के गर्नु, पढेको भनेर के गर्नु, हामीसँग मसँग चेतना थिएन नि त, वैदेशिक रोजगारको बारेमा थाहा थिएन, माइग्रेसन पनि इस्यु हुन्छ, मुद्दा हुन्छ भनेर थाहा थिएन, ए हाम्रो पनि राइट हुँदो रहेछ भनेर मलाई पनि थाहा थिएन। म त्यो पढेकोलाई मलाई माइग्रेन्ट्सको पनि राइट हुन्छ भने थाहा थिएन भनेपछि अरूलाई के थाहा होइन।
हजुर हो।
त्यसले गर्दाखेरि चाहिँ 2002देखि 3देखि चाहिँ हामीले एउटा संस्था दर्ता गऱ्यौँ, त्यो चाहिँ पौरखी नेपाल हो, त्यो दर्ता गऱ्यौँ। त्यसले गर्दा त्यसपछि चाहिँ हामीले चाहिँ महिलाहरूको लागि प्रतिबन्ध लाउनु हुँदैन, प्रतिबन्ध चाहिँ कुनै के अरे यो सोल्युसन चाहिँ होइन, समाधान चाहिँ होइन, प्रतिबन्ध चाहिँ फुक्का गर्नुपर्छ, ढोका बन्द गरेपछि झ्यालबाट हामी फाल्न थालिरहेको छ दिदीबहिनीहरू। दलालहरू के अरे एकदमै के अरे फाइदामा छन्, दलालहरूले चाहिँ एडभान्टेज लिइरहेको छ होइन, फाइदा लिइरहेको छ भनेर हामीले चाहिँ पैरवी गर्न थालेको। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो बेलामा जुन वैदेशिक रोजगार थियो त्यो बेलामा त एकदम विकरालै थियो। अब यहाँको मेन पावरहरूले के भन्थ्यो, मेन पावरले, प्राइभेट सेक्टरले, इभन गभर्मेन्टले मलाई प्रोग्राममा कहाँ कहाँ बोलाउँथ्यो। अनि बोलाउँदाखेरि दिदीबहिनीहरू त एकदम चिल्लो, एकदम प्लेन चढ्नुको लागि, गाडी चढ्नुको लागि, चिल्लो बाटोमा हिँड्नुको लागि विदेश गए जस्तो गर्ने क्या। दाजुभाइहरू चाहिँ जाँदाखेरि अब छोरा मान्छे चाहिँ म विदेश जान्छु भनेपछि सबै तयारी, घरको परिवार सबै खुसी, टिका टालो नेपालको एयरपोर्टबाट जानु पाउने। दिदीबहिनी चाहिँ म विदेश जान्छु, मेरो केही विकल्प भएन, म विदेश जान्छु भन्दाखेरि चाहिँ लुकी छिपी बाटो, चोर बाटोबाट जानुपर्ने अवस्था आयो कि। त्यसले गर्दा झन् दिदीबहिनीहरू झन् समस्यामा पर्ने भयो क्या। जस्तै त्यति बेला जुन त्यो समस्या थियो भने अहिले चाहिँ त्यो धेरै धेरै चेन्ज भएको छ। मिडियाले यसरी कहाँ तपाईँहरूले हाम्रो यस्तो इन्टरभ्यू लिनुहुन्थ्यो, मिडियाले चाहिँ नेगेटिभ इन्टरभ्यू लिन्थ्यो क्या, एकदमै नेगेटिभ। त्यो युएन वुमनले नै हो त्यति बेला मिडियाहरूलाई पनि ट्रेनिङ गरेर माइग्रेसनलाई एउटा इस्यु हो, माइग्रेन्ट वुमेनहरूको उनीहरूको चाहिँ विदेशमा गएर उनीहरूलाई दुःख मात्रै पाउने होइन, कति दिदीबहिनीहरू विदेशमा गएर होइन एउटा खाली हात गएको 10वटा सुटकेस लिएर आएको होइन, खाली हात गएको आउँदाखेरि यति पैसा कमाएर आएर श्रीमानलाई बस किनिदिएको, खाली हात गएको आएर श्रीमानलाई 2टा रिक्सा किनिदिएको, 3टा रिक्सा किनिदिएको, आफू एकदमै स्वरोजगार भएको, त्यस्तो त्यस्तो कथा पनि लेख्नुपर्छ नि त भनेपछि चाहिँ अहिले त्यसपछि बल्ल मिडियाहरूले चाहिँ त्यस्तो लेख्न थालेको कि।
हजुर।
त्यसले गर्दाखेरि त्यो बेलाको जुन वैदेशिक रोजगार थियो, महिलाहरूको वैदेशिक रोजगार सुसूचित नभएको, अहिलेको वैदेशिक रोजगार धेरै फरक छ। जुन त्यति बेला समाजले हेर्ने दृष्टिकोण थियो त्यो दृष्टिकोण अहिले पुरै धेरै चेन्ज भएको छ। सरकारले जुन हामी सिभिल सोसाइटीलाई हेर्ने दृष्टिकोण थियो त्यति बेला सरकारले समाज के अरे मतलब नागरिक समाज भनेर हामीलाई उ गरिदिन्थ्यो क्या, रेकगनाइजै गरिदिन्थ्यो। तर अहिले चाहिँ सरकारले पनि हाम्रो कुरा सुन्छ। हामी कुनै सरकारले बनाएको कमिटीहरूमा छ, हाई लेभल कमिटीहरूमा हामी जस्तो सिभिल सोसाइटीहरूको पनि सहभागिता छ कि। त्यसले गर्दाखेरि त्यो बेलाको जुन थियो के अरे मतलब अवस्था थियो वैदेशिक रोजगारमा जाने दिदीबहिनीहरूको, दाजुभाइहरूको माइग्रेसनको अवस्था थियो, अहिलेको र त्यो बेलाको धेरै आकाश जमिनको फरक छ। र हाम्रो पैरवीले, हाम्रो काम, हामीले गरेको कामले चाहिँ धेरै परिवर्तन चाहिँ ल्याएको छौँ जस्तो लाग्छ, तर पनि अझै धेरै गर्नु बाँकी नै छ।
हजुर, अझै पनि हजुरकै कुरा जोड्न चाहेँ मैले यसमा।
हजुर।
ऊ बेला वैदेशिक रोजगारमा जाने हजुरको निर्णय र अहिले हजुरले गरिरहेको कामलाई तपाईँको परिवारले कतिको सपोर्ट गर्नुहुन्छ?
यस्तो कस्तो हुँदो रहेछ भने नि, जेको पनि एउटा सेचुरेसन पोइन्ट आउँदो रहेछ कि। जुन त्यति बेला मलाई वैदेशिक रोजगार जाँदाखेरि आउँदाखेरि मलाई त्यति बेला पहिला मलाई याद छ कि सङ्घर्ष भन्ने एउटा कार्यक्रम छ नि, आरती चटौतहरूले चलाउनुहुन्थ्यो। उहाँले मलाई त्यो इन्टरभ्यू लिने बेलामा मलाई यस्तो डर लागेको थियो कि, मलाई लाज पनि लागेको थियो होइन, अब सबैले देख्ने भयो होइन, अब विदेश गएर आएको भनेर भन्ने भयो। म जापानै गएर आएको भए पनि मलाई अप्ठ्यारो लाग्यो। तर त्यो बेला मेरो हस्बेन्डले पनि म पनि बस्छु नि त ठिकै छ भनेर हामी दुईजनाको इन्टरभ्यू लिँदा चाहिँ मलाई अलिक सहज भएको थियो, मलाई अप्ठ्यारो लाग्थ्यो भने।
हजुर।
अहिले त म त I'm really empowered होइन, म त I'm activist, म एम्पावर्ड नै भन्छु। I don't need anybody's decision, एनीबडीको कसैको मलाई अप्रुभल पनि चाहिँदैन। मलाई काहीँ गर्नु बोल्नु छ भने म आफै बोल्छु, मेरो स्वनिर्णय गर्ने भइसकेको छु म होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा जुन उ थियो सपोर्ट, परिवारबाट सपोर्ट त्यस्तो थिएन होइन, तर पछि पछि जाँदै गर्दाखेरि चाहिँ साँच्चैको ए विजयले गरेको काम चाहिँ राम्रै रहेछ है, दिदीबहिनीलाई राम्रै भइरहेको रहेछ, उसले सबैले चिनिरहेको छ, उसको संस्थाले राम्रै गरिरहेको छ भनेर मलाई परिवारले पुरा सपोर्ट गर्न थालेको थियो कि। बिचमा चाहिँ त्यो धेरै सपोर्ट परिवारले मलाई सपोर्ट नगरेको म यति यहाँमा आइपुग्दैन थिएँ होइन। विदेश जानुपर्ने, घरमा छोडेर जानुपर्ने, कति दिनसम्म जानुपर्ने, कहाँ कहाँ हिँड्नुपर्ने होइन, त्यसो हिँड्नु पर्दाखेरि त्यति बेला सपोर्टै गर्नुभएको थियो। तर पछि अति भएपछि चाहिँ ओहो अब त अति भयो है त्यो भन्नु थालिदिएको थियो, त्यो किसिमको थियो।
तर अब चाहिँ आफै एम्पावर्ड भएकोले गर्दाखेरि चाहिँ मैले आफ्नै व्यवस्थापन गर्नु जाने कि।
हजुर।
त्यति बेला चाहिँ मलाई व्यवस्थापन गर्नु गाह्रो थियो, परिवार र कामलाई व्यवस्थापन गर्नु, ब्यालेन्स गर्नु अलिकति गाह्रो थियो। तर अहिले चाहिँ मलाई परिवार र मेरो काम भनेको के हो, मेरो परिवार भनेको के हो, मेरो पर्सनल लाइफ भनेको के हो, प्रोफेसनल लाइफ के हो भनेर मैले ब्यालेन्स गर्नु सिकिसकेको छु र जानी पनि सकेको छु। र त्यसले गर्दाखेरि चाहिँ मलाई अहिले आफै सहज भएको छ। परिवारबाट सहयोग अब अहिले पनि पाएकै हो। मलाई अहिले पनि मेरो सासूहरूले मलाई माया गर्नुहुन्छ होइन, भन्नुहुन्छ राम्रो काम गरिरहेछौ भन्नु र भन्नुहुन्छ। मलाई कुनै कुरामा बाधा गर्नु, म कहीँ जाँदाखेरि भन्नु चाहिँ एकचोटि भन्छु, म यहाँ जाँदैछु मम्मी यस्तो भनेर। सासूहरू यहाँ त हुनुहुन्न होइन, म एक्लै हो, न्युट्रल फ्यामिली छ, सासूहरू धरानमै हुनुहुन्छ, ससुराहरू। तर मैले कहीँ जाने बेलामा चाहिँ म यसो जाँदैछु भनेपछि उहाँहरूले त्यस्तो छैन कि ए हो ल राम्रो गरेर आऊ भन्नुहुन्छ होइन।
हजुर।
So there is always support. Support भएन भने त हामी अगाडि बढ्नै सक्दैन नि।
हजुर हजुर। अनि हाम्रो देशमा अहिले विद्यमान जुन परिस्थिति छ यो देख्दा तपाईँलाई विदेशबाट फर्केकोमा केही पछुतो छैन नि?
छैन, पटक्कै छैन। विदेश फर्केको पछि त छैन। तर जापानमा चाहिँ के थियो भने म सायद अमेरिका गएको भए, युकेतिर गएको भए, अरू अस्ट्रेलियातिर गएको भए चाहिँ फर्किँदिनँ थियो होला सायद। तर जापानमा त्यसरी बस्ने चलन थिएन होइन, बस्ने चलन थिएन। र छोराहरूको पनि त्यति बेला उनीहरूको एजुकेसन सकिसकेको थिएन, उनीहरू भर्खर सानो सानै थियो। र त्यो बेलामा चाहिँ मलाई बस्ने कुनै देशमा गए पनि बस्ने ऊ चाहिँ थिएन होला, बस्दिनँ थियो होला। तर अहिले यस्तो भएको जस्तो अस्ट्रेलिया अमेरिकातिर भएको चाहिँ बस्थ्यो होला। र मलाई पछुतो पनि छैन। र मैले जे काम गरेको छु, पहिला पहिला चाहिँ मलाई कस्तो कस्तोमा उमा कुरामा चाहिँ अल्झिएर छु होइन, साथीहरू सबै विदेश गएर सबै सबै विदेशमा होइन, आफू मात्रै यहीँ होइन अभियन्ता भएर काम गरेछ गरेछ, अगाडि बढ्नु सकेको छैन होइन। त्यो सुन्दा सम्झिँदाखेरि चाहिँ कहिले कतै एकदमै फ्रस्ट्रेसन पनि हुन्छ कि। तर आफूले सेवा दिएको दिदीबहिनीहरूको अवस्था हेर्दाखेरि, दिदीबहिनीले सेवा सुविधा पाएको देख्दाखेरि, दिदीबहिनीहरू खुसी देख्दाखेरि चाहिँ त्यही खुसीमा आफू पनि खुसी भइँदो रहेछ कि। त्यसले गर्दाखेरि चाहिँ I think I've done, मैले धेरै राम्रो काम गरिरहेको छु जस्तो लाग्छ आफूलाई पनि।
हजुर। डायस्पोरामा रहेका नेपालीहरूको विषयवस्तुलाई स्थान दिनु हाम्रो कार्यक्रमको मूल उद्देश्य हो। हजुरले आप्रवासी महिला कामदार समूह नेपाल संस्था मार्फत वैदेशिक रोजगारमा रहेका, जान चाहेका र विदेशमा विभिन्न समस्या झेलेर र उद्धार नै गरेर फर्किएका कामदारहरूको पक्षमा वकालत गर्दै आइरहनु भएको छ र यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब मैले भने नि, मैले सुरुमा चाहिँ पौरखी भन्ने संस्थाबाट हामीले स्थापना गरेको र त्यो संस्थाबाट मैले 2016मा चाहिँ अलिकति त्यो संस्था चाहिँ अलिकति हामी चाहिँ पहिला माइग्रेसनमा काम गर्ने भन्यौँ होइन, वैदेशिक रोजगारमा। तर के वैदेशिक रोजगारमा पनि वैदेशिक रोजगारलाई जेनरलाइज गर्दाखेरि चाहिँ महिलाको विषय चाहिँ पछाडि रहने रहेछ के होइन, महिलाकोलाई चाहिँ त्यति हुँदैन, अगाडि चाहिँ पुरुषहरू मात्रै हुँदो रहेछ। किनभने हामीले रेडियो कार्यक्रम चलायौँ त्यति बेला पौरखीमा हुँदाखेरि, तर रेडियो कार्यक्रममा पनि हामीले श्रोता क्लबहरू गठन गऱ्यौँ होइन, हामीले हजारवटा भन्दा बढी श्रोता क्लब गठन गरेको थियौँ। तर त्यत्रो श्रोता क्लब गठन गर्दाखेरि दिदीबहिनीहरूको महिलाको श्रोता क्लब एकदमै न्यून क्या। पहिला सुरुमा त दिदीबहिनीले फोन नै गर्ने दिन्थ्यो, कसैले सेवाको लागि फोनै गरिदिन्थ्यो, किनकि त्यो स्टिगमाले गर्दा होइन, समाजले हेर्ने दृष्टिकोणले गर्दाखेरि। पछि पछि हामीले के भने अहिले यो महिलाकोमा चाहिँ महिलालाई फोकस गर्नुपर्छ भनेर पछि चाहिँ हामीले चाहिँ हाम्रो कार्य समितिमा महिला मात्रै भयौँ र महिलाकै विषयमा हामीले उठान गर्नु थाल्यौँ। महिलालाई नै सेवा सुविधा हामीले फोकस गर्न थालेपछि चाहिँ अलिकति महिलाहरूको चाहिँ जो कुराहरू अगाडि बढ्न थाल्यो होइन। कुनै अब अहिले वैदेशिक रोजगार ऐन भने ऐन 2064 छ नि, 64मा पनि महिलाको उमा चाहिँ केही पनि छैन क्या, धेरै भनौँ भने दुई चारवटा बुँदा बाहेक केही पनि छैन त्यहाँ, एकदम जेनरल पुरुष महिला सबैको लागि मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ महिलाको विषयमा हामीले काम गरेको काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले गरिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ 2016मा आएर चाहिँ अलिकति पौरखी चाहिँ अरू अरूतिर पनि डेभिएट भएकोले गर्दा हामी चाहिँ होइन है महिलालाई फोकस गरेर गर्नुपर्छ भनेर फेरि हामीले आमकास सुरु गऱ्यौँ कि आप्रवासी महिला कामदार समूह, महिला नै भनेर नाम राखेर आप्रवासी महिला कामदार समूह भनेर 2016मा हामीले इस्टाब्लिस गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ यो यसले पनि सबै वैदेशिक रोजगारको एन्टायर साइकलमा काम गर्छौँ, प्रि डिपार्चरदेखि पोस्ट अराइभलसँगदेखि रिटर्न एन्ड रिइन्टिग्रेसन हामीले अनि अब रिपाट्रिएसन होइन, यहाँ गरेर सोसाइटीसम्म चाहिँ हामीले ल्याएर चाहिँ उनीहरूलाई समस्या परेकोलाई, विदेशमा परेकोलाई हामीले उद्धारहरू गर्ने, एम्बेसीसँग समन्वय गरेर हाम्रो नेटवर्क, हामी नेटवर्कमा पनि छौँ। हामी फेरि नेटवर्कमा एकदम विश्वास गर्छौँ, नेटवर्क बेगर हामी एउटै आमकासले केही पनि गर्न सक्दैन होइन। त्यसले गर्दा हामी चाहिँ विभिन्न नेटवर्कमा छौँ, सञ्जालहरूमा छौँ। जस्तै नेपालमा चाहिँ के अरे यो National Network for Safe Migration भन्ने जुन 33वटा संस्था छ माइग्रेसनमा काम गर्ने, त्यो संस्थाको पनि हामी यो कार्य समितिमै छौँ। अनि त्यसले त्यसो गरेर अर्को नेटवर्क छ National Network for Women Shelter भन्ने छ, त्यो साथीमा त्यसको ऊ छ, सचिवालय छ, त्यसको पनि हामी कार्य समितिमै छौँ होइन, त्यसको पनि मेम्बर छौँ। अनि अर्को चाहिँ NNBN, यो बेजिङको याद छ नि तपाईँलाई, बेजिङ 30को हो, त्यसको त्यो Beijing National Network for Beijing Review Nepal भन्ने एउटा NNBN भन्ने नेटवर्क छ, त्यसको पनि हामी सदस्य छौँ। अनि त्यसै गरेर फेरि रिजनल लेभलमा चाहिँ GATW भन्ने छ होइन, Global Alliance on Against Traffic in Women भन्ने छ, यसको ब्याङ्ककमा छ कार्य उसको सेक्रेटेरिएट होइन, सचिवालय, त्यसको पनि हामी सदस्य छौँ। एउटा अर्को APWLD भन्ने त्यो पनि ब्याङ्ककमा छ, त्यो चाहिँ के अरे Asia Pacific law women law and development भन्ने एउटा नेसनल के अरे रिजनल नेटवर्क छ, त्यसको पनि हामी सदस्य छौँ होइन। त्यस्तै गरेर एउटा MFA त माइग्रेसनमा काम गर्ने सबैभन्दा ठुलो नेटवर्क हो, यो रिजनल नेटवर्क हो, 40वटा भन्दा बढी सदस्यहरू छ त्यसको, यसको सचिवालय चाहिँ फिलिपिन्समा छ, त्यसको पनि हामी कार्य समितिमा छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ यो नेटवर्कहरू सबै यो नेटवर्कमा चाहिँ हामी बसेकोले गर्दाखेरि चाहिँ नेटवर्कले गर्दाखेरि हामीलाई चाहिँ विदेशमा भएको अलपत्र परेको, विदेशमा समस्या परेको छ भने चाहिँ यो नेटवर्कको सहयोगबाट पनि हामीले काम गरिरहेछौँ होइन।
हजुर
हामी NRNA पनि हामी नेटवर्किङ गर्छौँ। जस्तै तपाईँले पहिला 2007मा डोल्मा सेभिङ डोल्मा भन्ने सुन्नुभएको छ, एउटा डोल्मा भन्ने बहिनीलाई चाहिँ कुवेतमा चाहिँ उसलाई चाहिँ मर्डर केस लागेर हामीले उसलाई बचाएको छौँ नि। त्यो डोल्मा बहिनीको उसलाई बचाउनुको लागि पनि मैले सबै हाम्रो नेटवर्कहरू युज गरेँ कि हाम्रो नेटवर्क अहिले पनि काहीँ अब कुवेतमा काहीँ के भयो भने कुवेतको हाम्रो लोकल नेटवर्कहरू छ, त्यो नेटवर्कसँग हामी समन्वय गरेर उसलाई उद्धार गर्छौँ। त्यस्तै गरेर इजरायलमा पनि नेटवर्क छ होइन, त्यो नेटवर्कसँग पनि हामीले समन्वय गरेर हामीले त्यसरी गर्छौँ। त्यसले गर्दा चाहिँ अहिले हामीले आमकासले चाहिँ यो माइग्रेसनको सम्पूर्ण साइकलमा प्रि डिपार्चरदेखि प्रि डिपार्चर भन्नाले चाहिँ जानुभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ त्योदेखि लिएर गरेर अनि त्यहाँदेखि उनीहरूलाई चाहिँ अब जस्तै प्रि प्लान गरेर विदेश जान लागेको छ, विदेश जाँदाखेरि चाहिँ सकेसम्म विदेश नजाऊ, यहीँ गरौँ। सरकारलाई पनि त्यही भन्ने, उनीहरूलाई स्वरोजगार दिनुहोस्, हामी जाँदैनौँ, त्यो 15-20 हजारको लागि हामी जाँदैनौँ, हाम्रो दिदीबहिनी जानु चाहँदैन, तर यदि उहाँहरूलाई जानै पऱ्यो भने उहाँहरूलाई सूचित गरेर हामी पठाउन चाहन्छौँ होइन। उनीहरूलाई सूचना दिनु पऱ्यो, तालिम दिनु, सिपको तालिम दिनु पऱ्यो, भाषाको तालिम दिनु पऱ्यो, त्यसरी पठाउनुपर्छ भनेर चाहिँ त्यसको कुरामा पैरवी गर्छौँ होइन।
हजुर हजुर
अनि उनीहरूलाई अर्को हामीले अहिले आएर चाहिँ हरेकमा गर्दा गर्दै पनि हामीले रिसर्च पनि गर्न थालेको छौँ होइन। रिसर्च पहिला पहिला अरूहरूले हामीलाई रिसर्च गर्न आउँथ्यो भने अहिले हाम्रो विषयमा हामी आफै रिसर्च गर्ने पनि भएको छौँ कि। त्यसले गर्दाखेरि अर्को चाहिँ हाम्रो सेल्टरको अहिले तपाईँले भनिहाल्नु, हाम्रो सेल्टरमा हामी यो विषयमा काम गर्दा चाहिँ एउटा सेल्टर नचलाइकन चाहिँ हुँदैन, किनकि अलपत्र परेर आएको दिदीबहिनी हुन्छ, एयरपोर्टमा अलपत्र परेर आएको हुन्छ उनीहरूलाई, किनभने धेरै दिदीबहिनीहरू चाहिँ अहिले सरकारले लगाएको प्रतिबन्धले गर्दा त कुबाटोबाट गइरहेको छ, इन्डियाबाट होइन। त्यो इन्डियाबाट जान्छ, जाँदाखेरि फर्किँदाखेरि त नेपालको काठमाडौँमै झारिदिन्छ नि त, अनि काठमाडौँ झरेपछि उनीहरूलाई काठमाडौँ पनि विदेश जस्तै हुन्छ, अलपत्र परेर आएको हुन्छ। त्यसो दिदीबहिनीले धेरै समस्या भएको देखेर ट्याक्सी ड्राइभरले दुःख दिएको, होटलमा सानसानो होटलवालाले दुःख दिएको, त्यस्तोले गर्दाखेरि चाहिँ हामीले सेल्टर चलाएको, सेल्टरमा हामीले ल्याउँछौँ उनीहरूलाई सबै सेवा, उनीहरूलाई चाहिने सेवा सुविधा, औषधि उपचार गर्नुपर्ने छ कि घरसम्म जाने, खाली हात आएको हुन्छ घरसम्म जानुपर्ने, बस भाडा किनिदिनु पर्ने हो कि औषधि उपचार गर्ने के गर्ने, अनि कानुनी सेवाहरू दिनुपर्ने हो कि, सबै हामीले दिएपछि चाहिँ घरको उनीहरूको परिवारसँग चाहिँ हामीले फोन गरेर घरसम्म पुग्नेको वातावरण चाहिँ बनाइदिन्छौँ।
हजुर। अनि यसको लागि चाहिँ राज्यको तर्फबाट केही सहयोग पाउनु भएको छ?
राज्यको तर्फबाट चाहिँ केही पनि छैन सहयोग हामीलाई। अब जस्तो कोभिडको बेलामा हामीसँग एकदमै सबैभन्दा च्यालेन्जिङ चाहिँ हामी जस्तो सिभिल सोसाइटीलाई चाहिँ पैसै हो क्या, रिसोर्स नै हो।
हो।
कोभिडको बेलामा यति धेरै दिदीबहिनीलाई हामीले उद्धार गऱ्यौँ कि एक दिनमा नै हामीले 50-60 जना दिदीबहिनीलाई हामीले ल्याएर चाहिँ सेल्टरमा राख्नु परेको। अब जस्तै एकदमै सोसियल स्पेसिङ होइन गर्नु पर्थ्यो होइन, कायम राख्नु पर्थ्यो। त्यस्तै गर्दाखेरि हाम्रो 25 जना अट्ने सेल्टरमा 10 जना मात्रै राख्नु पाउने। त्यसले गर्दाखेरि हामीले नजिकै अब सबै होटल त बन्द थियो, अनि नजिकै एउटा सानो होटल थियो, त्यो होटललाई नै हामीले रेन्टमा लिएर त्यहाँ राखेको हामीले दिदीबहिनीहरूलाई। र त्यो राख्दाखेरि पनि हाम्रो आफ्नै पैसाले हामीले फन्ड रेज गर्दा गर्दा हैरान भएको थियौँ होइन। सरकारले त्यहाँ पनि केही पनि सहयोग गर्नु भएन। सरकारले सहयोग गर्नु भएन भन्दा पनि एउटा हामीले सरकारले सहयोग भनेको चाहिँ हाम्रो पोलिसी एडभोकेसीमा हामीलाई हाम्रो कुरा सुनिदिनुहुन्छ, त्यति मात्रै हो सहयोग। अहिले रिसोर्सको कुरामा हामीलाई सहयोग चाहिँ काहीँ सरकारले पाएको छैन। जस्तै सेल्टर छ, सेल्टरको एउटा गाइडलाइन हामीले तयार पारेको छौँ, त्यसको पार्दाखेरि त्यो गाइडलाइनसम्म सरकारले अहिलेसम्म एन्डोर्स गरेको छैन। हामीलाई रिसोर्स दिनु, हामीलाई अलिकति भए पनि हामीलाई पैसा चाहिन्छ, औषधि उपचार गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सेल्टर गाइडलाइनै पास गरेको छैन, हामी कसरी दिने भनेर त्यो सेल्टर गाइडलाइन तयार पारेको त हाम्रो 10-12 वर्ष भइसक्यो, अहिलेसम्म सरकारले एन्डोर्स गरेको छैन। त्यसले गर्दा अहिले भनौँ भने सरकारबाट कुनै पनि किसिमको चाहिँ आर्थिक सहयोग चाहिँ पाएको छैनौँ होइन। बरु अरू अरू सङ्घ संस्थाहरूले होइन, ILO, UN वुमेनहरूले चाहिँ उसको बेलामा पनि, कोभिडको बेलामा पनि जो खानेकुरा राहतको सामग्रीहरू, पैसा नदिए पनि राहतको सामग्रीहरू दिएको थियो। अब IOMले चाहिँ अलिअलि दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ घर जाने खर्चहरू दिनुभएको थियो होइन। त्यस्तै गरेर सानोतिनोहरू, तर साँच्चै भन्यो भने सरकारबाट चाहिँ हामीले कुनै सहयोग चाहिँ पाएको छैन, आर्थिक सहयोग चाहिँ पाएकै छैनौँ।
राज्यले लागू गरेको फ्री भिजा फ्री टिकटको कार्यान्वयनको पक्षमा चुनौती देखा परेको छ। यस विषयमा मेन पावरहरूले पनि पुनर्विचार गर्नुपर्छ भनेर माग गरिरहेका छन्। है, यो प्रावधानको बारेमा हजुरको धारणा के छ?
अब फ्री भिसा फ्री टिकट त झन् समस्या पारेको छ क्या भनौँ न। पहिला फ्री भिसा फ्री टिकट नहुँदा त कमसेकम दिदीबहिनीहरूले पैसा तिर्दाखेरि 50,000 तिर्दा 50,000को बिल त पाउँथ्यो नि त उनीहरूले।
ल 1 लाख तिरेछन्, 1 लाखको बिल त पाउँथ्यो नि त उनीहरूले। अहिले त फ्री भिसा फ्री टिकट भनेको छ, अनि उनीहरूलाई 10,000 चाहिँ डकुमेन्टेसन फी चाहिँ 10,000 लिनु पाउने भनेको छ। अनि त्यो 10,000को मात्रै सर्टिफिकेट दिने, अरू सबै विदाउट सर्टिफिकेट कुनै पनि एउटा प्रमाण नभइकन दिएको हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ कुनै नभएकोले गर्दा उनीहरू विदेशमा अलपत्र परेर आएर फर्केपछि हामीले उनीहरूलाई चाहिँ कुनै एउटा कानुनी सेवा दिएर त्यो पैसा कम्पेन्सेट गराउनुको लागि पनि हामीले सक्दैनौँ, किनभने उनीहरूसँग कुनै पनि एउटा प्रमाण छैन के। पहिला त प्रमाण थियो नि, तर त्यसले गर्दा फ्री भिसा फ्री टिकट चाहिँ एकदमै राम्रो हो, एउटा केही नभएको एउटा सुरुवात चाहिँ हो होइन। दिदीबहिनी दाजुभाइलाई हामीले धेरै त फ्री भिसा फ्री टिकटमा पैसा तिरेर गएको छ, तर केही कसै कसैले चाहिँ त्यो फ्री भिसा फ्री टिकटमा जानु पनि पाइरहेको छ कि। त्यसले गर्दा यो सुरुवात चाहिँ गरेको राम्रै हो, तर सरकारको अलिकति मोनिटरिङमा चाहिँ फितलै देखिएको छ। सरकारले राम्रो मोनिटरिङ गरेको छैन भन्छु म चाहिँ होइन। मोनिटरिङ गरेर साँच्चैको फ्री भिसा फ्री टिकटमा गएको छ कि छैन, जस्तै पहिला एउटा संस्थाले पिएनसिसीले होला फ्री भिसा फ्री टिकट साँच्चीकै लागू भएको छ कि छैन भनेर उहाँहरूले चाहिँ एउटा सर्वे गर्नुभएको थियो कि। अनि त्यो सर्वे गर्दा 150 जनालाई जसलाई सर्वे गर्दाखेरि त्यो 150 जनामा लगभग 150 जनाले नै हामीले पैसा नतिरी गएको भनेर भने कि, तर सबैको चाहिँ परिवारको नम्बरहरू कन्ट्याक्ट नम्बर लिइराखेको थियो। पछि परिवारलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ कहाँ फ्री हुनु, मेरो छोराले त 1.5 लाख तिरेर गयो, कसैले 2 लाख तिरेर गयो, कसैले 1 लाख तिरेर गयो भने कोही पनि फ्री भिसा फ्री टिकटमा गएको छैन कि। त्यसले गर्दा म्यान पावर एजेन्सीहरूलाई पनि कस्तो भने राम्रो काम गर्ने म्यान पावर एजेन्सीलाई चाहिँ मतलब समस्यै छ क्या, किन उनले राम्रो काम गरेर हामी फ्री भिसामै पठाउँछु भन्नेहरूले फ्री भिसामा पठाइरहेको छ होइन। फ्री भिसाको नाममा अरूले चाहिँ पैसा लिइरहेछ, अनि नाम चाहिँ गरेछ म्यान पावरहरूले सबै खत्तम, म्यान पावरले सबैले फ्री भिसाको नाममा सबैले पैसा लिएको छ भन्छ, तर पैसा नलिकन पठाउने म्यान पावर पनि छ नि त। त्यसले गर्दा चाहिँ त्यस्तो चाहिँ त्यसले गर्दा चाहिँ अलिकति म चाहिँ यसको म विरोध चाहिँ छैन। फ्री भिसा फ्री टिकट चाहिँ हुनैपर्छ होइन। यो चाहिँ एम्प्लोयर पे, अब फ्री भिसा फ्री टिकट भन्दा पनि एम्प्लोयर पे मोडल भन्नु पऱ्यो कि एम्प्लोयरले नै त्यहाँ उ छ नि जो कम्पनी छ नि त्यो कम्पनीले चाहिँ दिनु पऱ्यो क्या पैसा। जति हामीले तिर्यो भने एउटा कामदारले तिर्यो भने पनि त्यो एम्प्लोयर त्यो काम त्यो कम्पनीले उसलाई रिम्बर्स गरिदिनु पऱ्यो क्या पैसा होइन। त्यसले गर्दा चाहिँ फ्री भिसा फ्री टिकट चाहिँ एकदमै राम्रो हो, हुनैपर्छ, लागू हुनुपर्छ। तर यसको चाहिँ सरकारको एकदम दह्रोसँग मोनिटरिङ हुनुपर्छ होइन।
हजुर हजुर।
तर यो त्यसले गर्दाखेरि चाहिँ हामी मात्रै होइन, हामी सिएसओ मात्रै होइन, वैदेशिक रोजगार जाने कामदारहरू मात्रै पनि होइन, धेरै म्यान पावरहरू पनि यसको पीडित नै छ कि फ्री भिसा फ्री टिकटको नाममा चाहिँ पीडित चाहिँ छन्।
हजुर आफै पनि महिला र हजुर वैदेशिक रोजगारमा गएर पनि फर्किनु भएको र त्यही संस्थामा अहिले काम गर्दै हुनुहुन्छ।
हजुर
लुकीछिपी वा कागज बिना नै मान्छेहरू नेपालीहरू धेरै मुलुक पुगेका छन् भनिन्छ होइन, त्यसमध्ये महिलाहरू नै धेरै उत्पीडनमा परेका छन् भनिन्छ।
हजुर हो।
वैदेशिक रोजगारमा जाने महिलाहरूको लागि हजुरले के सुझाव दिनुहुन्छ?
अब यो त प्रतिबन्ध, मेरो सुझाव चाहिँ के भने नम्बर 1 चाहिँ सरकारलाई सुझाव हो, प्रतिबन्ध खोलाउनु पर्यो। प्रतिबन्ध कहिले पनि समस्याको समाधान भएन। प्रतिबन्ध लागेको पनि धेरै वर्ष भइसक्यो सरकारले होइन। यो लास्टमा प्रतिबन्ध लागेको त अहिले 7 वर्षै भइसक्यो होइन। 2017मा लागेको प्रतिबन्ध 21मा आएर सरकारले चाहिँ त्यसलाई रिल्याक्स चाहिँ गरिदिएको छ, तर 7वटा उ गरेको शर्तसँग होइन, प्रिकन्डिसन, 7वटा प्रिकन्डिसन, जुन प्रिकन्डिसन चाहिँ पुरा हुनै सक्दैन क्या। त्यस्तो प्रिकन्डिसन पुरा हुनु गाह्रो छ, सक्दैन, सक्नु सक्छ तर एकदमै धेरै गाह्रो, च्यालेन्जिङ छ त्यो प्रिकन्डिसन पुरा हुनुलाई। त्यो 7वटा प्रिकन्डिसन भएपछि मात्रै प्रतिबन्ध खुलाउने भनेको छ। अब कहिलेसम्म गर्ने भनौँ न, 7 वर्ष भइसक्यो प्रतिबन्ध भनेको 1-2 वर्षमा त सरकारले होमवर्क गर्नु त चाँडो गर्नु पऱ्यो नि त। 7 वर्ष भइसक्यो, मन्त्री चेन्ज भएको भएको एउटा मन्त्री आउँछ हुन्छ भन्छ, अर्को मन्त्री आउँछ फेरि हुन्छ भन्छ, अर्को मन्त्री, त्यसले गर्दाखेरि त्यो एउटा सुझाव चाहिँ सरकारलाई प्रतिबन्ध खोल्नु पऱ्यो। अर्को चाहिँ ल सरकारले विदेश नपठाउने भयो भने यहाँ स्वरोजगार सिर्जना गरिदिनु पऱ्यो। हामी यो घरेलु कामदारमा, विशेष गरी घरेलु कामदारमा जाने दिदीबहिनीहरू हामी जानु चाहँदैनौँ। नेपालमै हामीलाई स्वरोजगार भयो भने हामी 15-20 हजारको जागिर यहाँ पायो भने हामी यहीँ गर्छौँ भन्ने दिदीबहिनी पनि छन् क्या। त्यसले गर्दा स्वरोजगार चाहियो, प्रतिबन्ध खुलाउनु पर्यो सरकारलाई होइन। अर्को चाहिँ विदेश जानेहरूको लागि चाहिँ सिपको तालिम दिनै पर्यो, भाषाको तालिम दिनै पर्यो, त्यो देशको बारेमा प्रि डिपार्चर ओरिएन्टेसन सबै लिएर जानुपर्छ होइन। हाम्रो चाहिँ यो चाहिँ बेसिक ह्युमन राइट्स हो, हाम्रो मानव अधिकार हो। हामीले तालिम लिएर जानु पाउने चाहिँ हाम्रो अधिकारको कुरा हो। छोरा मान्छेको मात्र अधिकार होइन कि छोरी मान्छेको पनि अधिकार हो। छोरी मान्छेले प्रतिबन्ध लगाएपछि सरकारले ए हामीले प्रतिबन्ध लगाएको छु तिमीहरू गयो त हाम्रो के को हाम्रो दोष, त्यो भन्नु पाइएन नि त सरकारले त। त्यो त समस्याको समाधान त गर्नु पऱ्यो नि, त्यो हो। र दिदीबहिनीलाई चाहिँ म के भन्छु भने हाम्रो जाने दिदीबहिनीहरूलाई पनि उहाँहरूलाई चाहिँ सकेसम्म यहीँ रोजगार खोज्ने होइन। किनकि अहिले त स्थानीय 3 तहको सरकार छ, स्थानीय तहमा पनि धेरै सरकारले चाहिँ बजेटहरू छुट्याइदिएको छ, तालिमहरू छ, रोजगारहरू गर्दाखेरि ऋणको कुरा छ, सहुलियत ऋणको कुराहरू छ। थाहा भएन भने हामीसँग सल्लाह लिन आउनु पर्यो होइन। त्यस्तै सङ्घ संस्था धेरै छन् अहिले गाउँ गाउँमा पनि सिभिल सोसाइटीहरू एकदम सिभिल त्यो मतलब कम्युनिटी बेस्ड अर्गनाइजेसन धेरै छ, उहाँहरू सल्लाह सुझाव लिनु पर्यो। आफ्नै वडामा जानु पर्यो, वडामा गएर बुझ्नु पर्यो। किनकि अहिले चाहिँ हाम्रो के हो त इन्फर्मेसन चाहिँ हाम्रो राइट छ कि, राइट टु इन्फर्मेसन होइन, सूचनाको हक छ।
हाम्रो अहिले आफ्नो वडामा गएर सूचना लिनु पर्यो, हाम्रो दिदीबहिनीको लागि चाहिँ के के छ तालिम होइन, कति पैसा छुट्याइदिएको छ त होइन, त्यो हेर्दाखेरि र आफूले तालिम लिएर त्यहाँ केही रोजगार गर्नु सक्छ भने त्यो रोजगार गर्नुहोस्।
हजुर
तर यदि यहाँ केही छैन भने, केही सिप लागेन भने चाहिँ विदेश जानु चाहनुहुन्छ भने चाहिँ जुन देशमा चाहिँ सरकारले प्रतिबन्ध लगाएको छैन त्यो देशमा जानलाई चाहिँ तालिम लिएर भाषा सिकेर सबै सिकेर मात्रै नेपालको बाटोबाट जानु चाहिँ म गर्छु होइन। दिदीबहिनीहरूलाई चाहिँ एउटा सचेत गराउन चाहन्छु। तर अहिले प्रतिबन्धले गर्दाखेरि चाहिँ नेपालबाट खुलेको छैन, तर घरेलु कामदारमा मात्रै हो नि त, अरू काममा त सरकारले खोलेको छ, त्यो काममा सकेसम्म जानु। घरेलु कामदारमा जाने हो भने चाहिँ जहाँ सरकारले घरेलु कामदारमा पनि जोर्डनमा चाहिँ सरकारले खोलाएको छ है, जोर्डनमा चाहिँ तालिम लिएर सरकारले नै एउटा एथिकल रिक्रुटमेन्ट भनेर चाहिँ एउटा पाइलट प्रोजेक्ट चाहिँ जोर्डनको सरकारसँग गरेको छ। त्यसले गर्दा अहिले दुबईसँग पनि गर्नेवाला छ सरकारले, तयारीमा जे होस् 50-90% नै भइसकेको छ जोर्डन दुबईमा पनि। त्यस्तो त्यसै हेरेर जानु पऱ्यो कि। तर यदि विदेश जानु चाहन्छ भने त्यसरी सचेत भएर जानु पऱ्यो। र अर्को कुरा चाहिँ हाम्रो स्थानीय स्तरको सरकारलाई म एउटा सुझाव के दिन चाहन्छु भने आफ्नो नागरिकलाई स्थानीय स्तरबाट सबैभन्दा बलियो पावरफुल त स्थानीय स्तरको सरकार हो के, किनकि नागरिक सबभन्दा पहिला ठोकिने त स्थानीय सरकार हो नि त। यहाँ काठमाडौँको सरकारमा हामीमा आइपुग्नुभन्दा त स्थानीय तहमा हाम्रो पनि नेटवर्क छ, उमा सुनसरी, मोरङ, झापा, बर्दिया, कञ्चनपुरमा हाम्रो पनि नेटवर्कहरू छ। आप्रवासी महिला कामदारको बर्दिया, आप्रवासी महिला कामदार समूह झापा, आप्रवासी महिला कामदार समूह मोरङ छन् क्या। उहाँहरूसँग गएर सल्लाह सुझाव लिएर चाहिँ उहाँहरूले चाहिँ त्यहाँको आफ्नो अधिकारको बारेमा सबै जानेर चाहिँ वैदेशिक रोजगार जाने अथवा नेपालमै के गर्नु सक्छ नेपालमा गर्नु भनेर म चाहिँ सल्लाह सुझाव चाहिँ दिन चाहन्छु।
हजुर, वैदेशिक रोजगारकै कारणले धेरै हाम्रो महिला दिदीबहिनीहरूको घरबार बिग्रेको छ भनिन्छ, तपाईँलाई कस्तो लाग्छ?
घरबार बिग्रेको छ त्यो त दिदीबहिनीको पनि दाजुभाइको पनि हो होइन, दिदीबहिनीको बिग्रिनु भनेको दाजुभाइको बिग्रिनु पनि हो। यसमा चाहिँ अलिकति सरकारकै जिम्मेवारी चाहिँ कम भएकोले गर्दाखेरि सरकारले चाहिँ वैदेशिक रोजगारमा जानेहरूको परिवारलाई पनि त्यतिकै महत्त्व दिनुपर्छ होइन, किनकि त्यो वैदेशिक रोजगारमा जाने त कसको लागि गएको छ, त्यो परिवारको लागि गएको छ नि त।
हजुर
त्यो परिवार सचेत पनि हुनु पऱ्यो कि सरकारले दिने जुन स्थानीय स्तरको, अहिले फेरि पनि म भन्छु स्थानीय स्तरकै सरकारहरू चाहिँ यो कुरामा चाहिँ अग्रसर भएर काम गर्नु पऱ्यो कि उहाँहरूले चाहिँ यो कतिवटा घरको जुन जुन घरमा चाहिँ विदेश गएको छ त्यो त्यो घरको परिवारलाई ल्याएर उहाँहरूलाई चाहिँ ओरिएन्ट गर्नुपर्छ, ओरिएन्टेसनहरू दिनुपर्छ होइन, सेवा सुविधाहरू के के दिनुपर्छ त। अहिले भनौँ भने चाहिँ विशेष गरी चाहिँ यो 2 नम्बर क्षेत्रमा क्या, जस्तै मधेस प्रदेशतिर, मधेस प्रदेशमा चाहिँ धेरै चाहिँ अरूभन्दा पनि मधेस प्रदेशतिरको चाहिँ दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू जाने चलन छैन, दाजुभाइहरू जाने चलन छ, केटाहरू मान्छेहरू, अनि छोरी मान्छेहरू बढी पीडित, लेफ्ट बिहाइन्ड वुमेनहरू हुन्छ नि, आमाहरू, उहाँहरू धेरै समस्यामा परेको चाहिँ देखिन्छ क्या। जस्तै अब श्रीमान उहाँ गएपछि उहाँहरू आफ्नै जेठाजुबाट, आफ्नै देवरबाट, आफ्नै ससुराबाट पीडित भएको, आफ्नै सासूहरूबाट पनि उनीहरू हेरेस्ट भएको होइन, किनभने उनीहरूलाई भार पऱ्यो नि त, श्रीमान नभएपछि त अब काम पनि गर्नु, घरको काम पनि गर्नु पऱ्यो, बाहिर काम पनि गर्नु पऱ्यो, मान्छेले भन्ने कुरा होइन। अब मलाई नै मेरो म यत्रो पढेको मान्छेलाई मेरो श्रीमान जापान जाँदाखेरि मलाई नै बाहिर जाँदाखेरि अलिकति एक्टिभ, म त टिचिङ गर्थेँ नि त, श्रीमान बाहिर जाँदाखेरि म टिचिङ गर्न थालिसकेको थिएँ कि, त टिचिङ गर्थेँ, म बाहिर हिँड्दाखेरि पनि मान्छेहरूले ए श्रीमान जापानमा भएको हेर न अब कस्तो अब हिरोइनी भएर हिँडेको यस्तो भन्ने, त्यस्तो भनेको मैले मेरो कानले पनि सुनेको छ कि यस्तो यस्तो भन्ने, त्यस्तो त हामी जस्तोले त्यस्तो झेल्नु, त्यस्तो स्टिगमा झेल्नु परेको थियो भने अब अहिले नपढेको गाउँको दिदीबहिनीहरूले कति झेल्नु परिरहेको छ होला न। र घरबार बिग्रिएको कुरा चाहिँ म त्यही भन्छु, यो चाहिँ परिवारले पनि बुझ्नुपर्छ यो कुरालाई चाहिँ। अनि सरकारले पनि अलिकति वैदेशिक रोजगारमा जानेहरूको परिवारको लागि पनि कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ कि।
हजुर विजय म्याम, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र हजुरलाई अन्तमा प्रवासमा एनआरएनए संस्था पनि सक्रिय छ, त्यसमा हजुर सक्रिय हुनुभयो कि भएन?
एनआरएनए सक्रिय छ, हामी पनि छौँ, उहाँहरूसँग हाम्रो नेटवर्किङ पनि छ। जस्तै हामी अहिले धेरै नभए पनि कुवेतको एनआरएनएहरूसँग अनि दुबईको एनआरएनएहरूसँग अनि अरू डायस्पोरा ग्रुपहरूसँग चाहिँ, कतारको डायस्पोरा ग्रुपहरूसँग, कतारमा छ डायस्पोरा ग्रुपहरू, कुवेतमा, के अरे इजरायलमा हाम्रो नेपालीहरू छ नि, उहाँहरू पनि एकदमै के अरे एक्टिभ हुनुहुन्छ कि। अनि उहाँहरूले पनि जस्तै दुबईमा पनि केही पऱ्यो भने एनआरएनले नै हामीलाई सहयोग गरेको धेरै छन् होइन। एनआरएनए त एकदमै महत्त्वपूर्ण एउटा समूह हो क्या हाम्रो लागि खास भनौँ भने, किनकि उहाँहरूले चाहिँ डायस्पोरा ग्रुप भन्ने बित्तिकै उहाँहरूले त्यो देश चिनेका छन्, त्यो ठाउँ चिनेका छन्, रहनसहन थाहा छ, त्यहाँको सरकार, त्यहाँको आफ्नो सरकार, त्यहाँको सरकारसँग उनीहरूको बिचमा उनीहरूले वार्ता गर्नु सक्ने अवस्था छ कि। त्यसले गर्दाखेरि एनआरएनएसँग चाहिँ हाम्रो राम्रै नेटवर्क छ, किनकि हामी नेटवर्क अहिले मैले भनिसकेँ हामी नेटवर्किङमा धेरै विश्वास गर्छौँ, सञ्जालमा धेरै विश्वास गर्छौँ। त्यसकारण NRNA is also one of our network हो, जो चाहिँ हाम्रो जुन हाम्रो डेली यो जुन हाम्रो काम छ त्यो काममा चाहिँ उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका छ।
यसो भन्दै गर्दा चाहिँ यो संस्थाले विदेशमा रहेका नेपालीको पक्षमा चाहिँ कति काम गरेको लाग्छ हजुरलाई?
हाम्रो संस्थाले एनआरएनएले त विदेशमा बसेकोहरूलाई नै गरेको हो, उहाँहरूको आफ्नो होला इन्ट्रेस्ट होला होइन, आफ्नो आफ्नो इन्ट्रेस्ट होला।
एनआरएनएले।
एनआरएनए भएर अलिकति पोलिटिक्सको कुरा आएको थाहा छ मलाई पनि। I'm not interested in politics, त्यस्तो खालको पोलिटिक्समा मलाई त इन्ट्रेस्ट छैन। तर पनि एनआरएनएहरू चाहिँ आफ्नो आफ्नो पोलिटिकल पार्टी छ भनेर भन्छ कि, तर भन्दा पनि एनआरएनएले चाहिँ विदेशमा बसेको एनआरएनएहरूलाई किन गरेको छैन? अहिले डोल्माको कुरामा पनि एनआरएनएहरूले सहयोग नगरेको त्यत्रो पैसा कहाँबाट उठ्थ्यो त नि होइन? डोल्मालाई त हामीले त एकैचोटिमा 12-13 लाख उठाएको, सबै एनआरएनएहरूले नै उठाएको त्यो पैसा होइन। सबभन्दा पहिला त हाम्रो कोरियामा भएको एनआरएनएले जुन सिड मनी दिएको हो, त्यसले गर्दाखेरि एनआरएनले यस्तो कुरामा चाहिँ विशेष गरी अब साह्रो गाह्रो पर्दाखेरि विदेशमै बसेकोहरूलाई साह्रो गाह्रो पर्दाखेरि सबभन्दा अगाडि बढ्ने त एनआरएनए नै हो क्या। हामीले त केही गर्नु सक्दैनौँ, यहाँको सरकारले त हेर्दा पनि हेर्दैन, हामीलाई त हेर्दैन, विदेशमा बसेकोलाई के हेर्छ होइन। एउटा कोही मृत्यु भयो भने त्यो लास ल्याउनलाई कति गाह्रो हुन्छ, त्यहीँको एनआरएनए नै एक्टिभ हुनुपर्छ कि। त्यसले गर्दा एनआरएनए the very important के अरे डायस्पोरा होइन, अब एउटा ग्रुप हो जसले चाहिँ हामी वैदेशिक रोजगारमा जानेहरूको लागि, वैदेशिक रोजगारमा मात्रै नभएर पढ्न जाने विद्यार्थीहरूको लागि र विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ ठुलो भूमिका खेल्ने चाहिँ एनआरएनए पनि हो कि।
हजुर, अन्तमा मैले हजुरलाई सोध्न छुटाएको या हजुरलाई सेयर गर्न मन लाग्यो केही कुरा भए बताइदिनुहोस् न।
मलाई चाहिँ भन्छ हाम्रो चाहिँ सबभन्दा पनि हाम्रो सबभन्दा महत्त्वपूर्ण पार्ट चाहिँ हाम्रो पैरवी हो कि, एडभोकेसी हो। र हामीले चाहिँ महिलाहरूको लागि एडभोकेसी गर्छौँ। र अहिले चाहिँ विशेष गरी हामी घरेलु सबैभन्दा हामी चाहिँ सबैभन्दा जोखिमपूर्ण अवस्थामा काम गर्ने चाहिँ घरेलु कामदारहरू नै, जसलाई चाहिँ के अरे प्रतिबन्ध लगाइदियो सरकारले होइन। म चाहिँ हामीले चाहिँ एकदमै सशक्त रूपमा चाहिँ प्रतिबन्ध खुलाउनुपर्छ भनेर लागि परेका छौँ। सबैले सुन्नु पर्यो कि हामी होइन। र अर्को चाहिँ हाम्रो जुन घरेलु कामदारको लागि यो अन्तर्राष्ट्रिय कानुन छ, आइएलओ कन्भेन्सन 189 भन्ने छ, 189लाई चाहिँ पारित गराउनको लागि चाहिँ हामीले एकदमै लागि परिरहेको छौँ र चाँडोभन्दा चाँडो पारित होस्। र अर्को चाहिँ आइएलओ कन्भेन्सन 190 भनेको चाहिँ यो चाहिँ वर्क प्लेस हेरेसमेन्ट, कार्यस्थलको हिंसा जुन हुन्छ नि, हो त्यस्तोको त्यसलाई चाहिँ हुनु हुँदैन भनेर चाहिँ अर्को पनि इन्टरनेसनल कन्भेन्सन छ आइएलओ कन्भेन्सन। त्यो दुईवटा कन्भेन्सनहरू र यो वैदेशिक रोजगारमा जानेहरू उनीहरूको परिवारको लागि भएको युएन कन्भेन्सन 1990लाई चाहिँ हामीले सशक्त रूपमा उठाइरहेछौँ। र यो फोरम मार्फत पनि म भन्न चाहन्छु कि सरकार होइन, सरकारले चाहिँ यो कन्भेन्सनहरू चाहिँ पारित गरोस् र हामी वैदेशिक रोजगारमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई र यहाँको दाजुभाइ दिदीबहिनी जो वैदेशिक रोजगारमा चाहनुहुन्छ यो कुराहरूमा चाहिँ धेरै ध्यान दिएर बुझेर मात्रै जानुहोला। र यो कन्भेन्सनहरू चाहिँ हामीले पारित गर्नलाई चाहिँ लागि परेको छौँ भन्नु पऱ्यो। र यसलाई चाहिँ हामीले यो आइएलओ कन्भेन्सनलाई चाहिँ एउटा हामीले सयपत्री अभियान भनेर नै सुरु गरेको, किनभने कन्भेन्सन भन्छ वर्षमा एक दिन इन्टरनेसनल माइग्रेन्ट्स डेमा मनाउँछौँ, यो के अरे 16 डेज एक्टिभिजम मनाउँछौँ, त्यो वर्षभरि चुप लाएर भएन, हामी वर्षैभरि नै हामीले चाहिँ यो उसको लागि चाहिँ हामी पैरवी गरिरहेको छौँ।
हजुर,
यो चाहिँ यो सयपत्री अभियानलाई अथवा अङ्ग्रेजीमा चाहिँ हामी मेरिगोल्ड क्याम्पेन पनि भनेको छौँ।
ए हजुर, हजुरको व्यस्तताको बिचमा हाम्रो कार्यक्रमको लागि समय छुट्याइदिनु भयो, यसको लागि एकदम धेरै धन्यवाद म्याम।
चन्दा बहिनी, तपाईँहरूलाई पनि एकदम यो के छ सपना र पसिना कार्यक्रममा पनि म धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो कुरा राख्ने ठाउँ पाएँ मैले होइन। र हामी चाहिँ हाम्रो चाहिँ बढी सबै धेरैभन्दा धेरैले सुनोस् हाम्रो कुरा र हाम्रो जुन हाम्रो पैरवी छ त्यो पैरवी चाहिँ सफल होस् भन्ने म चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सपना र पसिनामा आज हामीले आप्रवासी महिला कामदार समूह नेपालकी कार्यकारी निर्देशक विजया राई श्रेष्ठसँग कुराकानी गर्यौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया भए अवश्य पनि लेख्नुहोला। अर्को साता नयाँ अतिथिका साथ फेरि आउनेछु। नमस्कार।